Good morning, everyone. Welcome to day 26 of 365 days, guys. I hope you're doing good. I'm good. I'm back with the coffee, guys. How about you? You start your day with coffee or chai? Please let me know in the comment below. Yeah. So guys, yes, I'm gonna go DFC today and I will show you maximum possible है। आजको दिनचर्या कस्तो हुन्छ, के हुन्छ, हजुरहरूलाई अपडेट गर्ने नै छु। त्यति बेलासम्म चाहिँ जसरी हेरेर साथ सहयोग सपोर्ट गर्नुभएको छ, त्यसरी नै साथ सहयोग सपोर्ट गरिदिनु होला भन्न चाहन्छु है। Have a good day, everyone. हजुरहरूलाई थाहै छ, आज पनि मैले फेसबुकमा, इन्स्टाग्राममा, टिकटकमा अलरेडी अपडेट गरिसकेको छु। एभ्री डे एउटा पोस्ट, एउटा मोटिभेसन कोट चाहिँ मैले अपडेट गर्ने गर्छु है। सो आजको मोटिभेसन कोट चाहिँ नि के छ भन्दाखेरि चाहिँ नि सक्सेस लभ प्रिपरेसन भन्ने छ होइन, सक्सेस लभ प्रिपरेसन है। राइट गाइस, हजुरहरू देख्न सक्नुहुन्छ, सदाको जसरी आज पनि म ड्युटी नै डिएफसी जाँदैछु। हजुरहरूलाई थाहै छ है। बाँकी कुराहरू म बिस्तारै अपडेट गर्दै गर्छु। Have a good day ahead, everybody है त। आजको दिन हजुरहरूको शुभ रहोस् है त। Take care, guys. Alright guys, हजुरले देख्न सक्नुहुन्छ, अहिले म डिएफसी आइपुगेँ है। डिएफसीको चाहिँ बिहानको चाहिँ लुक्स, भ्यू यस्तो चाहिँ नि छ है। सो ब्युटिफुल गाइज, लुक है। ल ल, अब म चाहिँ भित्र जान्छु है। बाँकी कुराहरू हजुरहरूलाई बिस्तारै देखाउँदै गर्छु। गाइज, आजको मोटिभेसन चाहिँ सक्सेस लभ प्रिपरेसन है। Plan your moves and execute success purposefully है त। सो टुडेज मोटिभेसन गाइज, हजुरहरूले चाहिँ गर्ने हरेक चालमा, हरेक चाहिँ उसमा के अरे, त्यसलाई चाहिँ राम्रोसँग चाहिँ प्लान गर्नुहोस्। विदाउट प्लान चाहिँ त्यसै हिँड्यो भने लगान बिनाको घोडा जस्तो हुन्छ है। विथ प्लान, पर्पोजसँग चाहिँ अगाडि बढ्नु पऱ्यो। अनि त्यो चाहिँ जुन लक्ष्य बोकेर हिँड्नु भएको छ, त्यसलाई चाहिँ सक्सेसफुली चाहिँ एक्जिक्युट पनि गर्नु पऱ्यो एट the same time है त। ल, म भित्र जाँदैछु है गाइज। बाँकी बिस्तारै देखाउँदै गर्छु, हेर्दै जानु होला है त। सो गाइज, रिमेम्बर या, success loves preparation. Preparation is key to success, guys है। Right, thank you. Right guys, म चाहिँ अहिले डिएफसीको पछाडिपट्टि चाहिँ नि छु। यहाँ अलिकति जाडो भएर चाहिँ हेर्न हावा चलिरहेछ। अनि यसो सनलाइट खानु पऱ्यो, भिटामिन डी भनेर चाहिँ अनि चायसँग चाहिँ आएको छु है। ओके, बाँकी कुराहरू म बिस्तारै हजुरलाई देखाउने नै छु, हेर्दै गर्नु होला। हस्, thank you guys. Guys, अहिले चाहिँ खाना खानको लागि चाहिँ म हिँडेको छु है। डिएफसीमा तपाईँको 2 बज्न लाग्यो है। लन्चको लागि त लेटै हो है, तर अब के भन्नु, कहिले काम कहिले के हुन्छ, त्यो कारणले गर्दाखेरि चाहिँ नि लेटै भयो है, समटाइम नो प्रब्लम। त्यही भएर चाहिँ अब हामी जब गर्ने मान्छेलाई चाहिँ टाइमको फिक्स हुँदैन कि, कहिले कहिले लेट पनि हुनसक्छ, कहिले अर्ली पनि हुनसक्छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ नि ब्रेकफास्ट चाहिँ टाइममा खायो भने चाहिँ त्यसले एटलिस्ट समहाउ तपाईँहरूलाई चाहिँ ब्याकअप गर्न सक्छ है। सो गाइस, हजुरलाई थाहै छ, आज म डिएफसी आएको छु है। के हुन्छ कसो हुन्छ बाँकी कुराहरू बिस्तारै देखाउँदै जान्छु। अहिले आइकियामा जान लागेको छु है त। Right guys, thank you very much. Guys, हजुरहरू देख्न सक्नुहुन्छ, म अहिले चाहिँ खासै त्यति धेरै ठुलो भोक नलागेको कारणले गर्दाखेरि चाहिँ सोरमा खाँदैछु आइकियाबाट है। प्रायः म यदि भोक छैन भने चाहिँ सोरमा चाहिँ खान्छु है। कतिजनालाई थाहा छ, हाम्रो चाहिँ 365 डेजको च्यालेन्ज जुन छ, त्यो 365को डेज च्यालेन्जमा चाहिँ तपाईँको चाहिँ एभ्री मन्थ एउटा एउटा टपिकहरू छ, त्यो टपिकमा रहेर हामीले कभर गरिरहेको छौँ है। हाम्रो जनवरीको टपिक को को कतिलाई थाहा छ? अहिले कार्य गरेर हिँड्नु भएको छ, मलाई चाहिँ कमेन्ट गर्नु होला प्लिज है। हिँड्नु भएको छैन भने पनि never too late guys to start anything है। कुनै पनि कुरा सुरुवात गर्नलाई चाहिँ ढिला हुँदैन। यदि चाहिँ अहिलेसम्म गर्नुभएको छैन भने गर्दा हुन्छ। यो सराउन्डिङ देख्न सक्नुहुन्छ, यस्तो चाहिँ ब्युटिफुल सराउन्डिङ छ। म आइकियामा छु है, म आइकियामा बसिरहेको छु। अनि त्यसपछि त्यो भयो। अनि तपाईँको चाहिँ नयाँ सुरुवात गर्नलाई चाहिँ ढिला हुँदैन कुनै पनि समय। अहिले भर्खरै ढिला गरेपछि अहिले राइट now start गरिहाल्नु होला होइन। Never too late guys, never too late है। डिसिजन नलिनु भनेको लेट गर्नु हो, तर डिसिजन लिएर चाहिँ स्टार्ट गर्नु भनेको you start on time हो कि है। त्यो कारणले गर्दाखेरि चाहिँ guys please let's come together है। मैले भनिरहेको हुन्छु सबैजनालाई, 365 डेजको च्यालेन्ज छ। अब हाम्रो त्यसरी नै अब जस्तै जनवरीमा न्यू बिगिनिङ भयो जस्तो फेब्रुअरीमा, मार्चमा, अप्रिलमा, मेमा, जुन, जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर अनि डिसेम्बर, यसरी चाहिँ जान्छौँ हामी है। अनि हरेक मन्थमा एउटा न एउटा चाहिँ टपिक हुन्छ, अनि त्यसलाई चाहिँ स्प्लिट गरेर चाहिँ पुरै 30औँ दिन, 31औँ दिन अथवा चाहिँ 28औँ दिन हामीले चाहिँ कभर गर्ने गरिन्छ है त गाइस। सो या सदाको जसरी आजलाई पनि आज अलिकति चाहिँ अपडेट गराएँ हजुरलाई। आजको दिन मात्रै नभएर चाहिँ आजको चाहिँ मेरो चाहिँ ऊ पनि गराएँ। अब यतातिर रमदान लाग्दैछ, त्यही भएर रमदान करिम लेखाएको छ है। म चाहिँ अहिले चाहिँ यता छु, देख्न सक्नुहुन्छ। आइकियाबाट चाहिँ यो आइकियाको पछाडिबाट चाहिँ भ्यू यस्तो देख्छ है। Look at that guys, so beautiful. ल हेर्नुहोस् त स्काई है, स्काई हेर्नुहोस्, यो मल हेर्नुहोस्, यो चाहिँ डिएफसीको चाहिँ डिएफसी मल भइहाल्यो है। म बसिरहेको छु अहिले आइकियामा गाइस है। So look at that guys है, look at that, so beautiful है। यो पार्किङ अनि आइकियाको डिएफसीको यो चाहिँ लोगो है, लोगो सो नाइस गाइस। हस् त गाइस, म चाहिँ अहिले चाहिँ यसो भ्यू फर्स्ट लागि यो चाहिँ रियल जस्तो लाग्छ, तर यो रियल होइन, फेक हो guys, fake but look like real. यहाँ पनि त्यही हो, ल देख्न सक्नुहुन्छ। हस् गाइस, अहिले चाहिँ म अब चाहिँ स्टोरमा जान्छु, बाँकी कुराहरू बिस्तारै अपडेट गर्छु है त। हस्, धन्यवाद। राइट गाइस, म घर जाँदैछु। उहाँलाई देख्न सक्नुहुन्छ, his name is Akhtar. Okay, he's driving one transportation. आपका ट्रान्सपोर्टेसनको नाम क्या है जी?
Sumaira.
Somaira Transportation. So I'm using his transportation, guys. He's very timely manner. Every hour there is a pickup and all this. He's a very genuine guy, disciplined guy, good guy. Yeah, let's support him. So he came to shop to buy something, but he will buy later on. However, now I'm going with him together. All right, guys. So let's go. I will show you the. I'm always taking video whenever I came in the morning from his transportation. Okay, guys. All right. Thank you. Right guys, हजुरले देख्न सक्नुहुन्छ अहिले डिएफसीको चाहिँ के अरे अहिले इभिनिङको चाहिँ लुक्स यस्तो चाहिँ छ भ्यू है, देख्न सक्नुहुन्छ गाइस है। अहिले त इभिनिङ भयो, कस्तो राम्रो छ आकाश हेर्नु। Look at that guys, seems like it will rain now man. यो आइकिया भइहाल्यो है। म ऊ माथिबाट हजुरलाई चाहिँ अघि खिचेर पठाएको थिएँ। अब चाहिँ म ट्रान्सपोर्टेसनमा जान्छु है। ट्रान्सपोर्टेसन युज गर्छु मैले चाहिँ डिएफसी आउनको लागि चाहिँ। अरू बेला चाहिँ म चाहिँ जहिले पनि आफ्नो चाहिँ कहिले कहिले ट्याक्सीमा, कहिले केमा, त्यसरी चाहिँ मिलाएर आउँछु, फिक्स चाहिँ छैन है त। र हजुरहरूलाई चाहिँ देखाउन चाहन्छु यो चाहिँ डिएफसीको जुन लोगो छ, ल हेर्नुहोस्, सो नाइस गाइस है। Look at this. Alright guys, म चाहिँ यहाँ अहिले यहाँ ट्रान्सपोर्टेसनमा आएँ। म यो युज ट्रान्सपोर्ट गर्छु। यहाँ चाहिँ मेरो साथीहरू हुनुहुन्छ। Look at this, they are my friend. Okay, they are from Bangladesh. So we have they are opening one business transportation which is recently 1 month. Okay, they have every hour service and service is good. So the more thing he will tell. Yes, बोलिए आप।
Festival season. My transport name is the Sumaira.
Sumaira.
Sumaira Transport. Every hour help in the Al Saad Al Nasir bin Mahmoud.
Okay.
Will be founded the every timing.
Okay जी, क्या बोलना चाहते हैं सफुल भाई? सफुल भाई।
ये क्या बोलेगा, मेरा भाई सब कुछ बोल दिया। हम लोग का एवरी टाइम सर्विस भी है, अच्छा सर्विस देते हैं, टाइमली पिकअप करते हैं, टाइमली फेस्टिवल में ड्रॉपिंग करते हैं।
हाँ। हाँ।
इंशाल्लाह हम लोग के साथ भी आएगा, आप लोग को अच्छा लगेगा।
चलो फिर बांग्लादेश, मेरा जो जितने भी फॉलोअर बांग्लादेश में है, क्या बोलना चाहते हैं आप लोग?
हाँ, और फॉलो करने के लिए, भालोबासा देने के लिए, भालोबासा देने के लिए।
Subscribe करो, सपोर्ट करो, फॉलो करो,
हाँ, भालोबासा देने का है।
कमेंट करो, अच्छा अच्छा कमेंट करो।
हाँ, लाभ चाहिए, लाभ, भालोबासा चाहिए।
কেমন আছে बोलेगा तो भालो से बोलेगा, सही है। Guys, look at this, weather is so beautiful. Yeah, weather is so beautiful and yeah, yesterday there was rain and I'm not sure if it's raining today also. All right guys, so अब म भित्र जान्छु है। So keep watching guys, thank you.
गाइस, अहिले चाहिँ म बाहिर हिँडेँ है एक्सर्साइज गर्नको लागि, सदाको जसरी। नेभर गिभ अप गाइज है। Since you started, you have to finish it है त। त्यस्तो खालको एउटा कमिटमेन्ट चाहिँ हुनु पऱ्यो है गाइस, त्यस्तो खालको commitment. Since you started, you need to finish it. 365 days भनिसकेपछि no 100 day, no one month, no one week है त। 365 day means you have to do it 365 days, no excuse. Alright, let's do it guys together. Alright guys, म चाहिँ अब आज चाहिँ हजुरहरूलाई चाहिँ कहाँ लिएर जान्छु भन्दाखेरि चाहिँ आज म चाहिँ अल्साद जान्छु, के अरे अलबिदा जान्छु। अनि अलबिदा गइसकेपछि अलबिदाबाट चाहिँ हिँडेर कर्नेस गएर कर्नेसको चाहिँ तपाईँलाई चाहिँ आज इभिनिङको भ्यू कस्तो चाहिँ छ, कस्तो हुन्छ भनेर चाहिँ देखाउँछु है त। Right guys, let's go, let's go है त। बाँकी कुरा म चाहिँ तपाईँलाई चाहिँ अलबिदा पार्क पुगेपछि हजुरलाई चाहिँ देखाउँछु। अलबिदाबाट चाहिँ म चाहिँ कर्नेस जान्छु, अनि कर्नेसबाट चाहिँ फेरि अलबिदा, अलबिदाबाट फेरि घरमा है त। That's how I'm gonna start again, guys. Alright. Alright, ladies and gentlemen, guys, I'm here in Al Bidda Park here. Look at that, gentleman. I wanted to do this very soon, guys, है। समय मिल्यो भने म पनि सिकेर पछि चाहिँ म पनि त्यस्तो स्केटिङ गर्ने भन्ने प्लान छ मेरो पनि, किनभने I really love that, yeah, I really love that. When I was child, के अरे, when I watch movies, especially when I watch movies, I used to love so much. मैले चाहिँ सानोमा चाहिँ मुभीहरू हेर्दाखेरि, फिल्महरू हेर्दाखेरि चाहिँ त्यो स्केटिङ गरेको देख्दाखेरि चाहिँ म पनि एकदमै प्रभावित हुन्थेँ होइन, मलाई पनि गर्नु पाएँ भन्ने चाहिँ चाहना चाहिँ थियो है। तर समय मिलेन होइन। तर कुनै दिन समय मिल्यो भने चाहिँ I'm gonna do it, yeah. Guys, हजुर देख्न सक्नुहुन्छ यो भ्यूहरू है। I'm always showing you guys है। म चाहिँ अहिले अलबिदा पार्कमा छु। म चाहिँ यहाँबाट हिँडेर, यहाँबाट रनिङ गरेर, जगिङ गरेर त्यो बिल्डिङहरूको नजिकै पुग्छु, म कर्नेसमा पुग्छु है। त्यो कर्नेसमा लगभग तपाईँको यहाँबाट चाहिँ गऱ्यो भने 2-3 किलोमिटर त होला है, 2-3 किलोमिटर चाहिँ हुनसक्छ होइन। So I'm gonna go now, yeah. Yes guys, let's do it है। हावा चलिरहेको छ सर, but still you will sweat a lot है त। When you do workout, when you do this kind of things, you will sweat a lot and the sweats go out from your body. You will feel light, you will feel so relaxed है। Yes guys, तपाईँ चाहिँ यहाँ आइसकेपछि all the pain, all the stress, all the frustration will go away है त। Alright guys, look at that view. Let's get started guys. Yalla. Come on guys, let's go. है त। म चाहिँ क्यामेरा हल्लिरहेको छ, हावा पनि चलिरहेछ गाइस। म चाहिँ अब मेरो चाहिँ वर्किङ स्टेसनमा गएपछि मात्रै तपाईँलाई देखाउँछु है त। त्यसपछि म चाहिँ वर्कआउट गर्छु, अनि त्यसपछि म चाहिँ उता कर्नेस गएर हजुरलाई देखाउँछु है त। Right guys, keep watching, keep loving है त। बाहिर आउन गाह्रो हो कि गाइस, बाहिर आइसकेपछि यति आनन्द लाग्छ नि होइन। मलाई पनि गाह्रो हुन्थ्यो पहिला बाहिर आउन होइन, रुममै बस्नु पाए हुन्थ्यो भन्ने चाहिँ हुन्थ्यो। But I force myself to get better every day guys. Look at that building is there. तपाईँहरू के किरो भन्छ यसलाई, के किरो भन्छ यसलाई, त्यसको नमुना रहेछ, मलाई थाहा भएन है।
अहिले चाहिँ म अल बिदाबाट कर्निस आइसकेँ है त। Look at this, guys. Alright guys, देख्न सक्नुहुन्छ म कहाँ आइपुगेको छु है। Look at this beautiful guys. I'm here in Corniche है। हेर्नुहोस् guys, हेर्नुहोस् म कहाँ छु है। अल साद यो चाहिँ कर्निस है त। Guys, कति आनन्द महसुस भइरहेछ मलाई। Look at this view. Look at this view. Yeah. Wow. So beautiful. Guys, हजुरहरूले देख्न सक्नुहुन्छ, म अहिले चाहिँ अल सादबाट चाहिँ कर्निस आइपुगेँ है। धेरै कर्निस आइपुगेँ। अब चाहिँ म बिस्तारै बिस्तारै घरतिर जाँदैछु है। एक्सर्साइजहरू गरेर म अल बिदामा चाहिँ एक्सर्साइज गरेँ, त्यसपछि फेरि म चाहिँ एक्सर्साइज गर्दै गर्दै यहाँ आएँ। यहाँ आएर चाहिँ पछाडिको भ्यू हेर्न सक्नुहुन्छ है। है गाइस, एउटा कुरा भन्न चाहन्छु हजुरहरू सबैजनालाई है। हरेक कुरा, जुन कुनै कुरा पनि सुरुवात गर्न गाह्रो हो कि, सुरुवात गर्न गाह्रो हो कि है। जब तपाईँले सुरुवात गर्नुहुन्छ नि, त्यसपछि चाहिँ, जब तपाईँले सुरुवात गर्नुहुन्छ नि, त्यसपछि चाहिँ बिस्तारै बिस्तारै हजुरले चाहिँ आफै अटोमेटिकली सिक्नुहुन्छ कि हरेक कुराहरू। हामी बच्चा हुँदाखेरि पनि हिँड्न कसले सिकाएर, होइन र? हिँड्न आफै सिक्या हो, लड्दै पड्दै लड्दै पड्दै हिँड्न सिक्या हो आफै, होइन? सो अनि त्यसपछि हामी फेरि ठुलो भइयो, होइन, पढ्न गइयो। अनि त्यसपछि फेरि चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ हामी फेरि यता विदेशमा आइयो। विदेशमा आउनुभन्दा अगाडि काम पनि हामीले जानेको थिएन नि त, सिकेको थिएन नि त। अब विदेशमा आइसकेपछि सबै कुरा पर्फेक्ट भएर आएको होइन। यहाँ आएपछि बिस्तारै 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 सिकियो, होइन? आज यसले भनेको कुरा सुनियो, भोलि अर्कोले भनेको कुरा सुनियो, ए यसरी गर्नु पर्दो रहेछ, यो यस्तो रहेछ, यो उस्तो रहेछ भनेर चाहिँ त्यसरी चाहिँ हामीले के गरे हो त, डेली बेसिस सिक्यो हो, होइन? एक्सपिरियन्स बटुल्दै गएपछि चाहिँ अटोमेटिकल्ली चाहिँ त्यो एक्सपिरियन्स चाहिँ तपाईँको चाहिँ एक्सपर्टिजमा कन्भर्ट हुन्छ के, कुरो बुझ्नुभयो? त्यो कारणले गर्दाखेरि चाहिँ मैले भन्न चाहन्छु guys, I encourage you all, होइन, to go out from your comfort zone, do something है। गाइस सरी है, म बोल्दा बोल्दै चाहिँ तपाईँको के भयो भन्दाखेरि मेरो मेमोरी फुल भयो मोबाइलको चाहिँ। मैले मोबाइलबाटै चाहिँ भिडियो गर्छु। यो सबै जति पनि मैले भिडियोहरू बनाइरहेको छु सबै यो मेरो मोबाइलबाट गरिरहेको छु, होइन? मोबाइलबाट पनि गर्न सकिन्छ है guys. Look at the view guys, look at the view है। मोबाइलबाट पनि गर्न सकिन्छ। मैले मोबाइलबाट चाहिँ गर्छु सबै कुराहरू। अनि यो भिडियोहरू धेरै भएर अनि मेमोरी फुल भयो है। अनि भर्खरै फेरि चाहिँ तपाईँको चाहिँ पुरानो पुरानो भिडियोहरू डिलिट गरेर अनि फेरि सुट गर्न लागेको। मैले के भन्दै थिएँ भनेको भन्दाखेरि चाहिँ तपाईँको चाहिँ हामीले स्टार्ट गर्न चाहिँ बेर हो कि, बाहिर निस्किन बेर हो कि। बाहिर निस्किसकेपछि त अटोमेटिकल्ली हाम्रो चाहिँ शरीरले, बडीले अटोमेटिकल्ली पाथ पत्ता लगाउँछ कि, बाटो थाहा पाइहाल्छ क्या अटोमेटिकली है। त्यो कारणले गर्दाखेरि गाइस प्लिज let's start के है, let's start. किनभने जबसम्म हामीले चाहिँ सुरुवात गरेदैन नि, तबसम्म केही हुनेवाला छैन है। आजभन्दा भोलिको दिन बेटर बनाउनु छ भने हिजोभन्दा आज केही राम्रो गर्नु पऱ्यो कि है। त्यति म चाहिँ एकदम सिम्पल तरिकाले भन्न चाहन्छु हजुरहरूलाई। किनभने लाइफमा मिराकल हुँदैन कि है, लाइफमा मिराकल हुँदैन। लाइफमा चाहिँ तपाईँको चाहिँ फिल्ममा देखाएको जस्तो रियालिटी पनि हुँदैन, होइन? सो धेरै कुराहरू छन्। त्यो कारणले गर्दाखेरि चाहिँ गाइस है, लाइफ भनेको एकदमै दुःखै दुःख, सुखै सुख सबै मात्रै पनि हुँदैन। आज दुःख छ भने भोलि सुख हुन्छ है। प्रकृतिको नियम सिम्पल छ कि आज रात पऱ्यो भने भोलि बिहान हुन्छ क्या है। अनि त्यसपछि चाहिँ आज दुःख भयो भने भोलि सुख हुन्छ कि है। तर आज सुख भयो भने भोलि दुःख पनि हुनसक्छ है फेरि। तर त्यो it depends how you move, होइन? तपाईँले आफूले आफूलाई आफ्नो जिन्दगी कसरी प्लान गर्नुहुन्छ भन्ने कुरामा चाहिँ भर पनि पर्छ, होइन? त्यो कारणले गर्दाखेरि गाइस, मैले भन्न चाहन्छु एउटै कुरा, let's get started, let's get started guys है, let's get started. सुरुवात गर्न गाह्रो हो कि, सुरुवात गरेपछि त अटोमेटिकली भइहाल्छ कि है।
मैले धेरै कुराहरू भने आज हजुरलाई कस्तो लाग्छ? यसलाई हेर्नु, यो बोटहरू हुन्छ यस्तो होइन, 10 रियाल, 20 रियाल, 25 रियाल, 30 रियाल, यो धेरै हेरी हुन्छ। यो बोटहरूमा गएर चाहिँ हामी के अरे मजा रमाइलो गर्न सकिन्छ। म एक दिन तपाईँलाई यो बोटमा गएर डेफिनेटली देखाउँछु है त। Alright guys, let's do it, never give up. कहिले पनि हामी चाहिँ समस्याबाट पछाडि हट्नु हुँदैन है, समस्याबाट पछाडि हट्नु हुँदैन है गाइज, है त। अलराइट, अब चाहिँ म यहाँबाट चाहिँ म कर्नेसको मेट्रो स्टेसनमा जान्छु हिँडेर, कर्नेसको मेट्रो स्टेसनबाट चाहिँ घर जान्छु है त guys. Otherwise I will be late है, किनभने lot of things to do, you know very well है। Alright, thank you guys, thank you, keep loving, keep watching है त। हजुरहरू देख्न सक्नुहुन्छ पछाडिपट्टि कर्नेस है। म चाहिँ अहिले हिँडेरै फेरि यहाँ म के अरे अल बिदा पार्क आइसकेँ। Look at this है त, look at that moon my guys, did you see that moon? Did you see that moon man? Right, okay. So अब चाहिँ म घर जाँदैछु है त। अब चाहिँ म घर जाँदैछु, हजुरलाई थाहा भइसक्यो होइन। Alone guys, yeah alone, don't care man, just go. अरूको बारेमा सोच्न थाल्नुभयो भने त आफूले आफूलाई केही राम्रो गर्ने समय पनि खेर जान्छ, बर्बाद हुन्छ। त्यो कारणले गर्दाखेरि stop thinking about others guys, what they are saying, because they got no job to do it than to गिरगिर you. यो गिरगिर भनेको चाहिँ के अरे अरबिक भाषामा त्यो के भन्छ त्यसलाई, अब झगडा गर्नु अथवा चाहिँ चिच्याउनु, ल्याङ ल्याङ गर्नु भने जस्तो हो कि है। So yes guys, let them गिरगिर है, let them, let them. तपाईँको बारेमा कुरा काट्न दिनुहोस् काट्नेहरूलाई है, आत्मा साट्न दिनुहोस् साट्नेहरूलाई है। धेरै नै उ भयो क्या यो त। Alright guys, yes, we had to have a fun यहाँ sometime. कहिले कहिले मजाक पनि गर्नु छ। Look at that people tree guys, so big, wow. म जहिले पनि पिपलको बुट्टाको नजिकै आउँदाखेरि मलाई यस्तो राम्रो चाहिँ अनुभव, यति चाहिँ पोजिटिभ फिलिङ आउँछ है, कनेक्सन त्यस्तो छ। त्यो कारणले गर्दाखेरि नि I love so much है। हुन त म अब तपाईँहरूलाई थाहै छ, म चाहिँ यस्तो किसिमको प्रकृति माया गर्ने मान्छे हो है। वन जङ्गल हरियाली डाँडा काँडा है, त्यो भएर पनि होला। Alright guys, look at that, nobody is here man, so silent guys, कोही छैन ल हेर्नुहोस् है। Oh man, but you have to work when no one is watching also है। कसैले हेरोस् नहेरोस्, कसैको मतलब नगरिकन आनन्दसँग चाहिँ। गाइज मैले यहाँ देखेँ एउटा चाहिँ बुटो होइन, यो केतुकी हो, केतुकी। यो हेर्नुहोस् त गाइज, यो केतुकी हो र केतुकी। Look at this, केतुकी जस्तो छ तर केतुकी हो कि होइन थाहा भएन मलाई है। It's look like केतुकी, केतुकी, केतुकी है त। नेपालमा केतुकी यस्तो पाउँथ्यो। अब हजुरहरूलाई कतिजनालाई थाहा छ, थाहा छ भने कमेन्ट गर्नु होला, थाहा छैन भने खल्लीबल्ली है त। खल्लीबल्ली भनेको मतलब नगर्ने भने हो है गाइज। फेरि खल्लीबल्ली भनेको म अरबिक पनि सिकाउँछु हजुरहरूलाई। म अरबिक कन्ट्रीमा बसेको धेरै भयो होइन, त्यो कारणले गर्दाखेरि अरबिक पनि मलाई आउँछ। So look at this guys, so beautiful हेर्नु त garden, look at this. Oh my goodness guys, you have to explore this guys, you have to explore the beautiness of Al Bidda Park है त। Man, feels so good, feels so good. हजुरहरूलाई थाहा छ कि थाहा छैन, आज चाहिँ 365 days च्यालेन्जको आज चाहिँ 26औँ दिन हो है guys. Yes, keep moving forward guys, keep moving forward. मसँग अब चाहिँ धेरै बोल्नु केही छैन गाइज है। What I want to say is that only one thing I want to say is that start right now. Go and get the job done, man. Go and get the job done. ल गाइज, म चाहिँ अल बिदा पार्कबाट चाहिँ अब यहाँबाट भित्र छिर्छु। यहाँबाट भित्र छिरेपछि हो पर गएर निस्केर चाहिँ अनि म मेट्रोमा जान्छु है त। तपाईँलाई भित्र छिर्नुभन्दा अगाडि एकचोटि नजर देखाइदिन चाहन्छु है त। Look at this. ल यस्तो चाहिँ छ है नजर चाहिँ। Let's go guys. Wow. I want to show you something guys. I want to show you something guys. Hey. यो अल बिदा पार्कमा लुकेर बसेको चाहिँ जुन एउटा ब्युटी छ, I want to show you something guys. Look at this guys. Look at this water. ल नि ए बिरालो पनि रहेछ। Look at that. Hello, come here.
Let's go. Let's go, guys. Let's go. आज मैले चाहिँ हजुरहरूलाई अल बिदाको पनि धेरै कुराहरू देखाएँ है। अल बिदामा लुकेर बसेको चाहिँ जुन रहस्य छ, जुन ब्युटिनेस छ, हजुरलाई देखाउने कोसिस गरेँ। कस्तो लागेको छ, यसो सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल चाहिँ, के अरे, कन्जुस नगर्नु होला है गाइस, कन्जुस नगर्नु होला है त। Alright guys, alright. Come on guys, let's go. Let's go. Let's go. Alright guys, हजुर देख्न सक्नुहुन्छ, म अहिले मेट्रोमा आइसकेँ है। Look at this guys, look at this. Oh, man. Yeah, look at this, man. So पसिनाको मूल्य चाहिँ एक दिन चुक्नेछ गाइज है। ढिला हुन्छ, चाँडो होस्, ढिलो होस्, चाँडो होस्, तर एक दिन चाहिँ डेफिनेटली पसिनाको मूल्य चुक्नेछ है। सो पसिना चाहिँ अमूल्य हुन्छ है त। Alright guys, अब म चाहिँ घर गएर चाहिँ हजुरलाई देखाउँछु है त। Thank you. Keep watching guys, keep loving guys. Alright, thank you very much. And give me suggestion, feedback, so I can improve. Yeah, feedback make you very strong guys है। फिडब्याक जसले नराम्रो भने पनि, राम्रो भने पनि, feedback is feedback, that will improve you ultimately. So त्यो कारणले गर्दाखेरि चाहिँ please accept any kind of feedback and react, work on that, make it perfect. Yeah, so next time you will not repeat the same thing, so you can move forward and achieve so many other things. Alright guys, thank you very much.
Alright, धेरै धेरै धन्यवाद हजुरहरू सबैजनालाई अहिलेसम्म हेरेर साथ सहयोग सपोर्ट गरिदिनु भएकोमा। Guys, this is 26 days of 365 days है त। Day 26 of 365 days, which is really successful guys है। आज मैले हजुरलाई चाहिँ डिएफसी गएँ। डिएफसी गएर चाहिँ डिएफसीको धेरै मुभहरू मैले चाहिँ देखाएँ। अनि प्लस तपाईँलाई चाहिँ आज आएर होइन, अनि फ्रेस भएर अनि फेरि म चाहिँ अल सादको पार्क हुँदै अल बिदाको पार्क गएर त्यसपछि मैले कर्नेस पनि गएर मैले आज तपाईँलाई चाहिँ सबै कुराहरू चाहिँ समेट्ने कोसिस गरेँ होइन। भिडियो कस्तो लाग्यो हजुरले चाहिँ मनमा लागेको चाहिँ एकदमै अनेस्टली कन्जुसाइ नगरिकन चाहिँ नि फिडब्याक दिनुहोला है, सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। त्यो हिसाबले चाहिँ भिडियोहरू म अपग्रेड गर्ने नै छु। Guys, thank you very much है। हजुरहरूको यो अमूल्य समय निकालेर भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु है। मलाई आशा छ मैले डे वानबाट, जनवरी 1 तारिकबाट चाहिँ मैले 365 डेज हाल्दाखेरि चाहिँ केही न केही आउटकम चाहिँ म अथवा म लगायत तपाईँ पनि हामी सँगै ग्रो हुनेछौँ भन्ने मलाई चाहिँ पूर्ण विश्वास छ। किनभने मेरो पनि एउटा दुईवटा कुराहरूले तपाईँलाई चाहिँ अवश्य पनि टच गरे होला है। म चाहिँ एकदमै चाहिँ नि simplicity rules the world भन्ने कुरा भन्नेमा बिलिभ गर्ने मान्छे हो, सिम्प्लिसिटीमा बिलिभ गर्छु। Yes guys, simplicity rules the world भन्ने चाहिँ कति कतिजना सुन्नुभएको छ हजुरहरूले है। Yes guys, stay simple, humble and hungry and ready for any kind of moment है त। Alright guys, thank you very much भन्न चाहन्छु अहिलेसम्म हेरेर साथ सहयोग सपोर्ट गरिदिनु भएकोमा। बाँकी कुराहरू भोलि लिएर आउने नै छु है। त्यति बेलासम्मको लागि धेरै धेरै धन्यवाद। Keep watching guys, keep loving. हजुरहरूको माया, हजुरहरूको साथ सहयोग सपोर्ट एकदमै चाहिँ नि अमूल्य छ मेरो लागि है। सो त्यो कारणले गर्दाखेरि thank you very much guys है। Thank you.